नमस्कार सम्पूर्णलाई, म रामुजी कमल तथा धौलागिरी तारखोला म्युजिक
बाथरुममा पुग्नु बाथरुममा त्यो त मैले भिजाएर आएको पुरानो घरमालाई।
अनि धोइदियो भनेको होइन?
फिल्म। र यति बेला चाहिँ म नेपालकै सर्वाधिक चर्चित र दक्षिण एसियाकै सबभन्दा पहिलो
खुजुरा छैन नि।
धोइदियो भनेको होइन?
अह होइन नि, खुजुरा भइसक्यो त।
होमस्टे अथवा पर्यटकीय क्षेत्र सिरुबारी, स्याङ्जा सिरुबारीमा आइसकेको
हिजो धोइदिए आमा भने त्यहाँ भिजेर कुन चाहिँले हो त नि भनेको।
भिजाएको मैले त पुरानो घरमालाई भिजाएको।
छु। यहाँ चाहिँ हाम्रो
अच्छा।
त्यो नयाँ कपडा अर्र परेको छ नि त, त्यसले नयाँ कपडा
बुवा हुनुहुन्छ, 75 वर्ष हुनुभयो अरे। उहाँले आफ्नो परिचय पनि आफै दिनुहुनेछ र यहाँको
यो त के थाहा त नि धुने भनेको।
अफिसको लुगाहरू।
बारेमा के कस्तो छ, के हो, कसरी चाहिँ स्थापना भयो र यस्तो परिकल्पना चाहिँ कसरी आयो। एक त हामी अब नेपाल अहिले विकास उन्मुख देशमा छौँ, त्यसैमाथि पनि दक्षिण एसियाकै पहिलो होमस्टे भनिसकेपछि कसरी चाहिँ यो स्थापना भयो भन्ने बारेमा चाहिँ यहाँ तपाईँहरू देख्न सक्नुहुन्छ। यस्तो मिठो मिठो उस बनाउनु भएको छ। अब बुवाबाट म चाहिँ थोरै कुरा बुझ्ने कोसिस गर्छु। बुवा, यो विषयमा यहाँको होमस्टेको बारेमा केही जानकारी दिनु है त हजुरले।
धन्यवाद छ तपाईँलाई। मेरो नाम चाहिँ रत्नबहादुर गुरुङ, म पनि इन्डियन आर्मी र केही 24-25 वर्ष सर्भिस गरेर आएपछि फेरि आफ्नो समुदाय नमुना होमस्टेको नाताले गर्दा आज हामीले समाजसेवाहरू ड्युटीहरू गर्दैछु।
हजुर।
र यहाँको होमस्टे सञ्चालन हाम्रो इन्डियन आर्मी क्याप्टेन 48 साल चुनावको दौरानको नेपाली काङ्ग्रेसबाट विजय भएका पूर्व सांसद माननीय रुद्रमान गुरुङ, स्वर्गीय रुद्रमान गुरुङ, उहाँको हैसियतले गर्दा आज होमस्टे सञ्चालन भएको र उहाँलाई उहाँको सिद्धान्तमा जस्तै बुद्ध भगवानको जस्तो त्यो प्रकारको सिद्धान्त, मारकाट नगर्ने, शिकार उसको जिन्दगीभर धुम्रपान, तास जुवा, रक्सी पानहरू यस्तोहरू युज नगर्ने, गाउँलाई सेवा कसरी पुर्याउने, सेवा कसरी गर्ने भन्दा गर्दा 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 आज स्वर्गीय रुद्रमान गुरुङले नेपालमा नभएर अहिले दक्षिण एसियाकै नमुना पहिलो होमस्टे यो गाउँमा यस्तो प्रकारको व्यवसायहरू निकालेर आज यो ठाउँको चेलीबेटी बाबा आमाहरूले खेती लाउनु छोड्यो, यस्तो व्यवसाय दिएको छ जो कि एभ्रिडे तपाईँको डेलीको डेली पाहुनाको लहार चलेको, कहिले 17-18 दिन डेली शाममा कल्चर हाम्रो मेनु अनुसारले गरेको हुन्छ भने हिजो पनि तपाईँलाई केही सानो 3-4 आइटम कल्चर देखाइदिउँ भन्ने विचार थियो, तर यहाँको प्याकेज अनुसारले 6 बजेपछि आएपछि उहाँलाई बाजाहरू बजाउँदैन, 14 जनाको स्ट्रेन्थमा आयो भने उहाँलाई बाजा बजाउँछ, कल्चरको अथराइ छ। यस्तो खालको हामीले फौजीले 50% अनुसारले फौजी नियमहरू राखेको छ। र आज यो हाम्रो नेपालको मात्रै स्याङ्जा जिल्लाको नेपालको नभएर दक्षिण एसियाको एउटा नमुना समुदाय होमस्टे पार्सलको रूपमा चल्दैछ भने आज नेपाल आदिराज्यको 14,000 होमस्टेमा घले गाउँ, भुजुङ गाउँ, तान्तेङ, गिलुङ, काउलेपानी, स्याङ्जा, एलादी, चापाकोट, सिसु, यसरी 14,000 होमस्टेमा आज यो सिरबारीमै आएर उहाँले 2 दिन 3-3 दिन बसेर प्याकेजहरू, विदेशीलाई कसरी सम्मान, नेपालीले सबै सिकेर जस्तो तराई आमलटारी यहाँ 3 पटकसम्म आएर सिकेर गएको। र यो ठाउँ होमस्टे मात्र नभएर सर तपाईँको यो हाम्रो सिरबारी 44 घरधुरी लाउरेको बस्ती, गुरुङको बस्ती, प्रकृतिले हाम्रो गाउँ चाहिँ पहिल्यैबाट सुन्दर शान्त जस्तो एउटा विशाल जस्तो भएर बसेको ठाउँ हो। यहाँको व्यक्तिहरू सबै कसैको मुखबाट गलत शब्द, गलत गाइड, कुनै पनि गेस्टहरू आयो भने उहाँलाई यस्तो प्रकारको हाम्रो गाइड हुन्थ्यो, गाइड गर्थ्यो भने आज हाम्रो गाउँ यसरी मन्त्रीले टेकेको ठाउँ हो।
हजुर।
पहिले जमानामा जिल्लाबाट हाकिम अधिकृत आउँदा हामीले बाटोमा गेट बनाउँथ्यो मास काटेर भने, यहाँ त अहिले त मन्त्रीको आलो अरू आउँदै आउँछ, यस्तो ठाउँ भयो। अहिले 66 कन्ट्री विदेशको मान्छेले यहाँ टेकेको छ, 66वटा देशको।
66वटा देशको।
नेपालको त नेपाली नबुझ्ने नेपाली पनि आयो कुना कुनाको।
हजुर हजुर।
र अहिले सिरबारी यस्तो नमुना बन्न गएको छ सर तपाईँहरूलाई अब भन्नुपर्दा।
ए
सम्भव।